अहिले हामी चाहिँ ठ्याक्कै झुसुलीबरमा छौँ। हामी एउटा चाहिँ सोलर डोनेसन गर्नको लागि गइरहेका छौँ। हामी राजापानीको झुसुलीबर भन्ने ठाउँमा छौँ। This is a solar. 51 वाटको सोलर हामी डोनेसन गर्न गइरहेका छौँ। फाइनल्ली हामी घरमा आइपुग्न लागेको अगाडि अगाडि किसन दाई हिँडिरहेका छन्, यता म छु, म पनि हिँड्दैछु। हाम्रो बुढो फुपू 80-92 वर्ष पुग्नु भएको फुपूलाई हामी यो सोलर वितरण गर्न गइरहेका छौँ। घर यस्तो छ, यो यस्तो घरमा हामी सोलर राखिदिन गइरहेका छौँ। भन्छ बुढी टिममा यो गाईगोठ अनि यहाँ एउटा धारी गाई रहेछ। घर चाहिँ यो खालको छ। बत्ती आएको 25-26 वर्ष हुँदैन नि, यो बत्ती राख्न नसक्नु भएको कारणले गर्दा हामी सोलर राख्न गइरहेका छौँ।
भित्र आउनु भित्र आउनु।
भन्दैहरू
हजुर पुग्यौँ हामी।
त्यसै नमस्ते है, यस्तो हुन्छ बुढो, ठिक
धन्यवाद त। लु दुर्गा बिहानदेखि आएको त
कता गएको त?
कहाँ पराउलीतिर जान्छ भन्दै
अहिले
तिमीमा हो भाइ,
पर्मेहरू
यहाँ बस्न
ल हुन्छ।
लु लु लु, पर्दैन त, नच्याउनु।
कता राखेको थियो
हामी यही घरमा आएका छौँ।
हजुर
अहिले
म त हिँड्नै सक्दिनँ।
मैले कुमारीहरू रातोहरू
कोहरू अरे तिम्रो?
अहिले टोकिसकेर अझै ढिलो लाग्छ।
यो चाहिँ ठेक्का दिएको घर भूकम्प पीडितहरूको लागि, तर यो यति कम्प्लिटै नगरिदिएको रहेछ ठेकेदारले। बिचरा बुढाबुढी मान्छेलाई झ्याल चाहिँ यो खालको बनाउनु भएको रहेछ। 51 वार्डको सोलर हामीले किसन तिलुङ राई र म राजकुमार तिलुङ राईले यहाँ ल्याइदिइरहेको छ।
अहिले मरेर बराबर यहाँ पानी ल्याउनु पऱ्यो, तिम्रो जानुपर्छ।
यो बत्ती 51 वार्डको छ, थुप्रोवटा बत्ती बल्छ। यो तपाईँहरूलाई हाम्रो सहयोग किसन र हामीले सहयोग गर्ने भएका छौँ। अब कति नै ऊ हुनुहुन्छ र तपाईँ कति सालको पो साँच्चै हुनुहुन्छ?
हजुर
तपाईँ कति सालको हुनुहुन्छ?
मेरो म 95 96 सालको
हजुर, कति सालको त? ए 96 भनेपछि त अहिले लगभग हजुर 85 वर्ष पुगिसक्नु भएको छ है।
96 सालको दसैँमा 96 95 98 59
हजुर, हाम्रो
अहिले
6 साल
तिमीमा चाहिँ कति सालको हो अरे तिमीमा?
बोलाएर बस।
6 सालमा म
तिमीमा
लु लु, हुन्छ तिम्रो। लु
तपाईँ चाहिँ कति सालको हुनुहुन्छ अरे? तपाईँ कति सालको अरे?
म 3 सालको,
3 सालको भनेपछि अहिले लगभग 78, 79 वर्ष पुग्नु भएछ।
3 सालको
ल ल तिमीमा
बुधबार मेरो जन्मको बार र सङ्क्रान्तिकै दिनको साउनको
हजुर हजुर हजुर
3 साले रहेछ।
हजुर,
अझ फेरि यो धुम्कीले भेट्यो हो, हिँड्नै हुँदैन भन्छ।
अब हिँड्ने बेला भयो नि हाम्रो भन्छु।
त्यही त। तपाईँ उता 96 सालको भनेपछि लगभग थुप्रै वर्ष पुग्नुभयो, खप्नै भएको।
मलाई त म 84 पुग्यो अहिले लागिरहेछ।
हजुर, 84 85 भयो त, अब त 81 साल भइसक्यो। अनि 96 भनेपछि 97 98 59 100, 100मा 4 वर्ष भइहाल्नुभयो।
म अहिले 85 ले
अनि 81मा, अनि 81 यता अहिले 81मा 81 वर्ष प्लस उता 4 वर्ष गर्दा 85 वर्ष पुग्नु भएछ।
85 वर्ष लागेको छुइनँ।
हजुर हजुर,
अब भदौदेखि उता
हो त भदौ त 85 पुरा पुग्नुहुन्छ।
छैन नानी पकाउनु हुँदैन।
ल
हजुर हस्। तपाईँहरूको गाई त्यति नै हो? बाख्राहरू छन् कि बाख्राहरू?
हेराको घर पर्छ
बासो छ 10 12।
ए यति हो। यो गाई दुईवटा गाई र एउटा बाछा सानो। ए राम्रो बाछा। ए दुईवटा बाछा र दुईवटा। हजुर हजुर, यति त रहेछ।
मान्छे हेर्नु होइन।
हामी 2 घन्टा जस्तो अनि अब दुई हप्ता सकेर घर जाऊ।
चार।
चारवटा भइसकेपछि
दिनु पऱ्यो भने
यसलाई पनि दिनुपर्छ। होल्डरमा पनि तार दियो एकैचोटि।
भरे गइदिनु एकचोटि।
तार गरिदिनु, टेपिङ गरिदिनु, टिप्छ हालिदिनु कसो हाल्नु।
ठिक छ।
मैले भरे कसो गर्दा तारलाई ल।
तार पनि तार।
मेन मिस्त्री टेक्निसियन अझै सहायक।
पानी लाउनु सक्दिनँ, यहाँ पानीतिर
त्यही त
बेचिदिनै पर्छ यो।
खिचेर ल्याएर बसेँ।
अब यत्रोलाई के माया
पानी
पर बस्नु
लाग्दछ बिचरा। हाम्रो दाइ के भएको, हाम्रो दाइ पनि होइन
कता कता बिहानदेखि
ओर्ला बस्दैन, यहाँ आएर थुप्रेर बसेको बसेकै
के गर्नु, हाम्रो दाइहरू भन्नु मात्रै छ। 3 दाइ छोरा 2 बहिनी छोरी जन्माएर पनि के गर्नु, लास्टमा यही बुढाबुढी मात्रै हो नि।
झरेर आएको आएकै। हिजोको गाउँमा दुईवटा कलेर चल्थ्यो अरे।
अब मङ्सिर के अरे यो वैशाख जेठमा चैत वैशाखमा डढेलो लगाइहाल्छ, के गर्नु।
पछि टाढा कुटेर गएर यहाँहरू जाम्ला लिएर
यो सबै घरहरू यसरी यो छोडेर गइसक्यो, सबै विदेश पलायन मात्रै तिनमा के गर्नु। भएको केटाहरू पनि बस्दैन, कान्छा त बस्यो हुन्थ्यो नि। केही छैन, हामी छौँ नि, चिन्ता नगर्नु।
ल त नानी, म यस्तै छ मेरो घरमा। यी हामीले हेरेपछि चोक कि नचोक उठेर उठेर हिँडेपछि हिँड्यो हिँड्यो।
त्यही त, हजुर हो नि, त्यही त
अनि मेरो गाई बस्तु मर्छ, गाई बस्तु
दुःख लागेर आउँछ क्या दाइहरूको अवस्था देखेर। अब बुढेसकाल लागेको आमाबाबुलाई सहारा दिनुपर्नेमा आमाबाबुको भत्ता खाएर दाइहरू अब यता गर्नुहुन्छ। अब कान्छा त्यस्तै,
बस्थ्यो दुई चार दिन ढुक्कै।
के गर्नु।
यो गाडो लाउनु पर्थ्यो। यी पानी भएको धुँगो बोचाएर त पानी छैन।
हजुर त्यही त। सुन्तलाको बिरुवा सोलर राख्ने काम हुँदैछ धमाधम। यो त ए कता हो। फाइनल्ली सोलरको प्यानल राखिसकिएको छ र म झरिसकेको छु यो भर्याङ हुँदै। जिटी जेनरल टेक्निसियनले गाँठे बल्ब अलिक कता कता राख्यो। घरभित्रको अवस्था यस्तो छ है र यहाँ भात पाक्न लागेको रहेछ, भाँडाकुँडा यस्तो छ। अहिले काम सकेर बत्ती बाल्दै हुन्छ बुढी मान्छे। बत्ती बाल्नु जान्नुहुन्छ नि? अब जान्नुहुन्छ नि बत्ती बाल्नु? आउँछ आउँछ क्या बत्ती बाल्नु?
यो
यो आउँछ?
आउँछ आउँछ यो बत्तीको नानी
ल धन्यवाद। ल है सबैजना, हामीले फाइनल्ली हाम्रो हजुर सबभन्दा यो इन्जिनियर
मैला
भोलि चाहिँ अझै राम्रो तरिकाले बल्छ।
जिटी जेनरल ट्याक्सी टेक्निसियन साथमा म यस्तो धुलो धुलो भइरहेको छ है,
मैला यो बत्तीको कसले
भोलि अझै राम्रो बल्छ है बत्ती।
राम्रो एकदम पुरै धुलै धुलै।
आज घाम त्यति लाग्यो, त्यो जोड्न पाइएन।
कसले म तिर्नु
पुरानो पुरानो घर,
यो तिर्नु पर्दैन, यो तिर्नु पनि पर्दैन,
पर्दैन।
बत्ती झलल्ल बालेको छ चारैतिर।
यो बत्ती लाइन पनि जाँदैन, जाँदैन,
जाँदैन।
यतिमा तिर्नु पर्दैन
अब त्यो सुने
तिर्नु पर्दैन
है, तिर्नु पर्दैन, तिर्नु पर्दैन यसको।
सुने यहाँ आज तिम्रो नक्का
हजुर यो हामीले राखिदिएको, हामीले माया गरेर राखिदिएको बुढी मान्छेलाई है, हामीले धेरै माया गरेर राखिदिएको।
अब यहाँ रोलिराख रोलिराख बाक्छ अब बिस्तारै
ल है तिप्पा, स्विच बाल्नु त जान्नुहुन्छ नि होइन?
टाढा चुप्प लागेर
तिप्पा बत्ती बाल्नु जान्नुहुन्छ नि होइन?
बत्ती बाल्नु जानुहुन्छ नि, आउनु त यता,
त्यो सिक्नु ल।
चुप बसेर है।
हजुर बिचरा यस्तो हुन्छ, यसरी हिँड्नुहुन्छ बुढा मान्छे,
लु आउनुहोस् यहाँनिर। यसलाई थिच्नुपर्छ है, उसै थिच्नुपर्छ।
अरू केही गर्नु पर्दैन, त्यसलाई थिचिदिनुहोस् त।
हजुर, यसलाई थिच्नुपर्छ।
हजुर हो बन्द भयो, अब ऊ खोल्यो।
बन्द भयो।
हजुर हजुर ल है तिप्पा, यहाँ
फेरि गर्नु त, हजुर। भित्रको यता छ है यहाँनिर।
हामी किशन तिलुङ राई र म राजकुमार तिलुङ राईले हामीले सहयोग गरेको।
बालु त माथि छ। तल माथिको ऊ त्यहाँ छ, तल माथिको ऊ त्यहाँ छ।
यसले जाँदैन।
माथि छ, माथि। यसरी सोलो राख्ने काम आज हामीले समापन गरेको छौँ। यो भिडियो मन परेमा लाइक एन्ड सेयर गरिदिनु होला र मेरो न्यू रिसर्च नयाँ खोज युट्युब च्यानल सब्सक्राइब गर्नु होला। Bye bye. Dashain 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 छ। Bye bye.